बुद्धनगरवासी अहिले फोहोर व्यवस्थापनमा सक्रिय बनेका छन्। 2072 वैशाख 5 देखि सुरु भएको फोहोर व्यवस्थापन कार्यक्रम झन्डै 208 हप्ता पार भएको छ। स्थानीय एक भई घर वरपरका सबै किसिमका फोहोर टिप्ने र निश्चित ठाउँमा जम्मा गरी महानगरलाई बुझाउने गर्दै आएका छन्। एक समय बुद्धनगरमा जताततै फोहोरको डङ्गुर देख्ने गरिन्थ्यो, तर अहिले बुद्धनगरले काठमाडौँभित्रका टोलहरूमा सबैभन्दा सफा टोलको उपमा पाएको छ। अब यो अभियानलाई काठमाडौँका सबै क्षेत्रमा पुर्याउनु पर्ने अभियानका अगुवाहरू बताउँछन्।
सरसफाइ गर्ने चाहिँ मनस्थितिमै चेन्ज होस्, फोहोर गर्नुहुन्न भन्ने हाम्रो लक्ष्य हो र एउटा हरेभरा सफा सिटी बनाउने।
काठमाडौँ महानगरपालिकाले फोहोरका लागि विभिन्न क्षेत्रमा स्मार्ट डस्टबिन राखेको छ। अझै केही खोला वरपर फोहोर दुर्गन्धितबाट निस्किन सकेका छैनन्।
समाजमा अब जस्तै अलिकति फोहोर मैलाहरू देख्दाखेरि त्यसले अलिकति हाम्रो समाज पनि झल्काउँछ, हैन? त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेको सोचमा परिवर्तन ल्याउनको लागि पहिले त आफ्नो घर आँगन नै सफा रहनुपर्छ भन्ने र त्यसमा विशेष गरी हामीले चाहिँ युवाहरूलाई अलिकति प्रेरणा दिने र यसमा अगाडि बढाउने भन्ने सोचका साथ हामीले अगाडि बढेको हौँ।
काठमाडौँमा दैनिक 1200 टनभन्दा बढी फोहोर निस्किन्छ, जसमध्ये 40% फोहोर पुनः प्रयोग र डिस्पोज गर्न सक्ने अध्ययनले देखाएको छ। महानगरपालिकाले फोहोर मैला व्यवस्थापन शून्यमा झार्नेसँगै फोहोरबाट मोहर फलाउने रणनीति अघि सारेको छ। क्यामेरामा कान्छु डङ्गलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।